नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै www.onlineradionepal.gov.np लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि रेडियो कार्यक्रमको प्रमुख उद्देश्य हो।
आजको कार्यक्रममा विश्व बिरामी सुरक्षा दिवसका अवसरमा स्वास्थ्य सेवा विभाग अन्तर्गत उपचारात्मक सेवा महाशाखाका मेडिकल अधिकृत डाक्टर शर्मिला प्रजापतिसँग गरिएको कुराकानी सहित एउटा सामग्री प्रस्तुत गर्नेछौँ। यो वर्ष विश्व बिरामी सुरक्षा दिवसको नारा जन्मदेखि नै स्वास्थ्य सुरक्षाको सुनिश्चितता रहेको छ। जन्मेदेखि 9 वर्षसम्मका आफ्ना बालबालिकाको स्वास्थ्य सुरक्षामा अभिभावकले विशेष ख्याल पुर्याउनु पर्छ।
समुदायले पनि बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। बालबालिका स्वस्थ भए मात्र समाज र राष्ट्र स्वस्थ हुन्छ। अब यसै विषयमा तयार गरिएको सामग्री सुनौ।
मानिसले जुनसुकै काम गर्नका लागि सबैभन्दा पहिला चाहिने कुरा उसको शारीरिक स्वस्थता नै हो। यही कुरा मध्यनजर राख्दै यस वर्षको विश्व बिरामी सुरक्षा दिवस जन्मदेखि नै स्वास्थ्य सुरक्षाको सुनिश्चितता भन्ने नारासहित मनाउँदैछौँ। अब विश्व बिरामी सुरक्षा दिवसको यो नारा जन्मदेखि नै स्वास्थ्य सुरक्षाको सुनिश्चितताको सवाललाई हाम्रा बालबालिकाको उपचार गर्ने एकमात्र देशकै ठुलो काठमाडौँ उपत्यकाको कान्ति बाल अस्पतालसँग जोडेर हेर्दा त्यहाँ उपचार अवस्था, सेवा सुविधा के कस्तो छ भन्ने बारेमा जानकारी सहित त्यहाँका सूचना अधिकारी रमेश नरसिंह केसी भन्नुहुन्छ।
नेपालको एकमात्र बाल अस्पताल भएको हुनाले विभिन्न प्रदेश जिल्लाबाट बिरामीहरू प्रशस्तै रिफर भएर आउँछन्। यसले गर्दाखेरि चाहिँ अब देशको एकमात्र बाल अस्पताल हुँदाहुँदै पनि कैयौँ तपाईँको बजेटको अभावले कति कुराहरू चाहिँ हामी त्यो समस्याहरूबाट गुज्रिरहेछौँ। हामी अगाडि पाइला चाल्दैछौँ। 1000 बेडको परिकल्पनामा सहरी विकासबाट चाँडैभन्दा चाँडै चाहिँ टेन्डर हुनेवाला छ। यसले गर्दाखेरि कमीमा चाहिँ हामीसँग आइसियुको बेडहरू अलिक कमी छ। सर्जरीमा हाम्रो ओटीको अलिक कमी भएको कारणले अलिकति कहिलेकाहीँ उहाँहरूलाई डेट दिनुपर्ने हुन्छ। सम्पूर्ण रूपमा चाहिँ एउटै क्षेत्रबाट एउटै थलोबाट सम्पूर्ण उपचार हुने अवस्था चाहिँ छैन।
विशेष गरी अरू उमेर समूहभन्दा बाल उमेर समूह स्वास्थ्यका कोणबाट संवेदनशील र जोखिमयुक्त हुन्छ। त्यसैले एउटा नवजात शिशु जन्मने बित्तिकै उसको स्वास्थ्यको सुरक्षा सुनिश्चित गर्न सकियो भने निरोगिताको कल्पना गर्न सकिन्छ। यो सवालमा कान्ति बाल अस्पतालकी स्टाफ नर्स समीक्षा कुमारी शाहको भनाई।
हस्पिटलमा आउने भनेको प्राय बिरामीहरू केही बिरामी लिएरै आएको, त्यसको लागि चाहिँ अब उनीहरूले आफ्नो बच्चाको सामान्य अवस्था र असामान्य अवस्था चाहिँ छुट्याउन सक्न पर्यो बिरामीको अभिभावकहरूले। अब जस्तै सानसानो जुन लक्षणहरू हुँदाखेरि नै बिरामीको अभिभावकले टाइममै हस्पिटल ल्याइदिनु भयो भने चाहिँ त्यसलाई हामीले उपचार गर्न र निर्मूल गर्नमा चाहिँ अब हस्पिटलले स्टाफहरूले चाहिँ त्यसमा सक्षम हुन्छ। जस्तै कि दुध खाने बच्चाहरू हुन्छ नि, 1 महिना 1 वर्षको त्यस्तो बच्चाहरूमा अब उनीहरूको एकदमै पूर्व लक्षणहरू जस्तै कि चाँडो चाँडो सास फेर्नु, सानो बच्चाहरूमा बच्चा एकदमै धेरै चिच्याएर रुनु होइन, अनि अब निलो हुने, पनि हातखुट्टाहरू निलो हुने, मुखको वरिपरिहरू निलो हुने त्यस्तो छ भने, अनि काम्ने त्यस्तो छ भने चाहिँ बच्चाहरूमा हामीले घरमै नराख्ने। अब जस्तै कि अब बच्चामा पनि अब धेरै डायरियाहरू, झाडा पखालाहरू धेरै भयो भने बच्चाहरूको त्यो शरीर हेरेर एकदम सुक्खापना त्यस्तो देख्ने, ओठ मुखहरू सुक्खापना देख्ने, तालुहरू देख्दाखेरि पनि एकदम गाडेको, आँखाहरू हेर्दा पनि गाडेको त्यस्तो खालको देखिन्छ भने चाहिँ त्यस्तो खालको लक्षणहरू छ भने अगाडि नै अभिभावकहरूले त्यो बारेमा चाहिँ उनीहरूलाई अलिकति जनचेतनाहरू अगाडि नै थाहा छ भने चाहिँ त्यस्तो सानो बच्चाहरूलाई टाइममै उपचार हुने भयो। अब सर्जरीको कुराहरूमा सानैमा अब धेरै प्रकारका रोगहरू हुन्छन्।
विश्व बिरामी सुरक्षा दिवसको यो प्रसङ्ग र जन्मदेखि नै स्वास्थ्य सुरक्षाको सुनिश्चितताको यो वर्षको नाराको आशय एउटै ठाउँमा राखेर हेर्दा अभिभावकहरूको भनाइ र बुझाइ कस्तो रहेको देखिन्छ? कान्ति बाल अस्पतालमा भेटिनुभएका नवलपरासीको रामग्राम नगरपालिकाका राजेश प्रसाद यादव।
सर्वप्रथम त बच्चाकोमा जब आमा गर्भवती हुन्छन् त्यति बेला नै बच्चाको आमालाई स्याहार सुसार पौष्टिक आहार खानेकुरा पहिलो दिनुपर्छ र त्यसमा चाहिँ समय समयमा त्यहाँ स्थानीय स्वास्थ्य चौकी छ, त्यहाँ चौकीमा गएर त्यो खोप लाउने काम पनि गर्ने। आजभोलि विज्ञानको तरिका छ, त्यो एक्सरे गरेर त्यो बच्चाको अवस्था कस्तो छ त्यो हेर्न र बुझ्न सकिन्छ। मलाई कसो लाग्यो भने बच्चा बिरामी नपरोस् भनेर सर्वप्रथम चाहिँ हाम्रो घर परिवार एकदम निरोगी र सरसफाइमा बढी ध्यान दिनुपर्छ हजुर। त्यसपछि चाहिँ खानपानमा पनि एकदम पौष्टिक आहार, स्वच्छ खानेकुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र रहिगयो हाम्रो चाहिँ गाउँघरमा कहीँ बाहिर चाहिने फोहोरो गरिदिन्छन्, दिशा गरिदिन्छन्, त्यो दिशामा भएको ठाउँमा झिँगा मसिनाहरू बस्छन्, त्यो झिँगा मसिनाहरू आएर त्यो खानामा आएर बस्दैन, त्यो खाना हामी खाएपछि हामीलाई त्यसबाट चाहिँ हामी रोगी हुन्छौँ।
मानिस अनेक कारणले बिरामी हुन्छ, तर समयमै उपचार पाएको खण्डमा समेत बिरामी र अभिभावकका अनेक प्रकारका कमजोरी, गलत सञ्चार, शिक्षाको अभाव आदिको कारण बिरामी असुरक्षित हुने सम्भावना रहन्छ। त्यसैले हाम्रो समाजमा बिरामी सुरक्षा सम्बन्धी जनचेतनाका कुराहरू बाँड्न अझै निकै धेरै आवश्यक रहेको स्वास्थ्य क्षेत्रका अनुसन्धानकर्ताहरूको सुझाव रहेको छ।
विश्व स्वास्थ्य संगठनले विश्वव्यापी बिरामी सुरक्षा कार्यका लागि 2019 देखि सेप्टेम्बर 17 तारिकका दिनलाई विश्व बिरामी सुरक्षा दिवस मनाउने घोषणा गरेपछि नेपालमा पनि विगत 5 वर्षदेखि यो दिवस मनाउन थालिएको हो।
अस्पतालमा स्वास्थ्य सेवा लिन आउने सेवाग्राही र स्वास्थ्य सेवा दिने स्वास्थ्यकर्मीको सुरक्षा महत्त्वपूर्ण हुन्छ। भोलि असोज 1 गते सेप्टेम्बर 17 का दिन विश्व बिरामी सुरक्षा दिवस मनाइँदैछ। यसै विषयमा केन्द्रित रहेर स्वास्थ्य सेवा विभाग उपचारात्मक सेवा महाशाखाका मेडिकल अधिकृत डाक्टर शर्मिला प्रजापतिसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ।
बिरामीलाई रोक्न सकिने हानिबाट जोगाउनु र स्वास्थ्य सेवासँग सम्बन्धित अनावश्यक हानिको जोखिमलाई न्यून गर्नुलाई बिरामी सुरक्षा भनिन्छ। र यसको चाहिँ हाम्रो भिजन भनेको चाहिँ कुनै पनि बिरामी स्वास्थ्य सेवाबाट हानि नहुन् र प्रत्येकले हरेक पटक हरेक ठाउँमा सुरक्षित र सम्मानजनक सेवा प्राप्त गरून् भन्ने हो। हामीले चाहिँ विश्व तथ्याङ्क अनुसार हेऱ्यो भने चाहिँ मध्य तथा न्यून आय भएका देशहरूमा 4 जना मध्ये 1 जना बिरामीको उपचारको क्रममा हानि भएको पाइएको छ। तसर्थ हामीले चाहिँ यो बिरामी सुरक्षा मनाउनुको मुख्य उद्देश्य बिरामीलाई सुरक्षित वातावरणमा गुणस्तरीय उपचार चाहिँ उपलब्ध गराउनु हो।
अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने बिरामी सुरक्षाको अवस्था छ कि छैन त्यो पनि जानकारी गराइदिनुहोस् न।
बिरामीको सुरक्षाको कुरा गर्नुपर्दा चाहिँ हाम्रो जस्तो नेपालमा चाहिँ हामी अब स्वास्थ्य कर्मीहरूले चाहिँ बिरामीको हक हितमै लागि परेका हुन्छौँ। तर पनि हामीले चाहिँ जुन अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा चाहिँ हामीसँग चाहिँ विभिन्न चुनौतीहरू छन्, जस्तै अब स्वास्थ्य प्रणालीसँग सम्बन्धित, त्यस्तै गरेर स्वास्थ्य सेवा प्रवाह, जस्तै हामीसँग धेरै जुन अब प्रोटोकलहरू, विभिन्न प्रोटोकलहरू, चेकलिस्टहरू बनेको हुन्छन् होइन, हात धुनेहरू, तिनीहरूलाई चाहिँ राम्ररी लागू गर्न नसकेको अवस्था पनि देखिएको छ। र त्यस्तै गरेर जनशक्तिमा पनि विशेष गरेर हामीले अब देख्नु नै भएको छ होला, हाम्रो डक्टर र जुन पेसेन्टको रेसियो चाहिँ एकदम न्यून छ होइन। र डक्टर र पेसेन्टको जुन अब उहाँहरूको कम्युनिकेसनमा पनि अब उहाँले सोध्नै पर्छ पर्दैन भन्ने कुरा पनि जुन हुन्छ होइन, त्यसले गर्दा पनि सोध्ने आवश्यक छ कि छैन भन्ने कुरा जुन हाम्रो पेसेन्टहरूको पनि साक्षरता दर पनि कम भएको कारणले पनि यो पनि एउटा चाहिँ एकदम मुख्य चुनौतीको रूपमा चाहिँ रहेको छ।
अब स्वास्थ्य सेवा प्रवाह गर्दा स्वास्थ्य कर्मीहरूले चाहिँ के के कुरामा ध्यान पुर्याउनुहुन्छ डाक्टर साहब?
कुनै पनि बिरामी अब स्वास्थ्य संस्थामा चाहिँ प्रवेश गरिसके पछाडि हाम्रो अब परीक्षणदेखि लिएर होइन भर्ना हुँदा कुनै पनि हामीले प्रोसिड्योरहरू गर्यो, जस्तै अब रगत तान्दा, खोप लगाउँदा चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ एकदम सुरक्षित वातावरण सृजना गरेर चाहिँ उपचार गर्नुपर्छ। र स्वास्थ्य कर्मीले ध्यान दिनै पर्ने कुराहरू जस्तै अब बिरामीलाई चाहिँ हामी सही पहिचान, नाम, उमेर होइन, डायग्नोसिसहरू हेरेर चाहिँ राम्ररी उपचार गर्नु पर्यो। अब यस वर्षको नारा जन्मदेखि नै स्वास्थ्य सुरक्षाको सुनिश्चितता हो भन्ने छ। त्यही कारणले चाहिँ अब हरेक बालबालिका फरक हुन्छन्, त्यसैले चाहिँ सधैँ उनीहरूको उमेर र शारीरिक बनावट र विकासको चरण अनुसार चाहिँ हामीले सेवा प्रदान गर्नुपर्छ। हामीले भन्नुको अर्थ चाहिँ बाल मैत्री स्वास्थ्य सेवा प्रदान गर्नु चाहिँ जरुरी छ।
र त्यस्तै गरेर हामीले बिरामी र परिवारलाई चाहिँ ध्यानपूर्वक सुन्नुपर्छ। उहाँहरूलाई चाहिँ स्पष्ट र बुझिने भाषामा सूचना आदान प्रदान गर्ने र परामर्श दिन जरुरी छ। अर्को भनेको चाहिँ बिरामीको गोपनीयताको चाहिँ कायम गर्नु एकदमै जरुरी छ। बिरामीहरूको चाहिँ अब रेकर्डहरू राम्ररी राख्ने होइन, अनि उपचारको क्रममा चाहिँ हुन सक्ने जोखिमहरूलाई चाहिँ हामीले चाहिँ समयमै पहिचान गरेर चाहिँ रोकथाम गर्नु चाहिँ जरुरी छ। र खतराको कुनै लक्षणहरू आएमा चाहिँ त्यसलाई एकदम चाँडै पहिचान गरेर तुरन्त उपचार गर्नु आवश्यक छ। र अर्को चाहिँ बिरामी र परिवारलाई चाहिँ हामीले चाहिँ जहिले पनि संलग्न गराउनुपर्छ। उहाँहरूको जिज्ञासालाई ध्यानमा राख्ने र हामीले चाहिँ कुनै गरेर उहाँहरूको अब निर्णय लिनु, कुनै निर्णय दिनुपर्ने अवस्थामा चाहिँ निर्णय लिन पनि सहयोग गर्नुपर्छ। बिरामीले सधैँ हाम्रो स्वास्थ्य कर्मीले चाहिँ बिरामीको कुरा समानुभूतिक साथ सुन्ने र अस्पतालप्रतिको पनि डर कम गर्ने। विशेष गरेर अब यो नाराको हाम्रो बालबालिका भनेपछि बालबालिकाहरू यसै पनि हस्पिटल होइन सेतो एप्रन देखेपछि यसै डराउनुहुन्छन्, त्यसलाई चाहिँ हामीले न्यूनीकरण चाहिँ गर्न आवश्यक छ। र के गरेर यदि हामीले चाहिँ बिरामी प्रेषण गर्नु परेको अवस्थामा पनि आफ्नो सहकर्मीहरूलाई अथवा जहाँ पठाउँदैछौँ त्यहाँ चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ पहिल्यै सूचना आदान प्रदान गर्नु चाहिँ एकदमै जरुरी छ।
अब सधैँ नै बिरामीको सुरक्षामा खटिने स्वास्थ्यकर्मीहरूको पनि सुरक्षा हुनु पर्ला नि है?
बिरामीको सुरक्षा जस्तै हामीले स्वास्थ्य कर्मीको पनि सुरक्षा पनि उत्तिकै हुन महत्त्वपूर्ण छ, किनभने सुरक्षित स्वास्थ्य कर्मीले मात्र सुरक्षित सेवा दिन चाहिँ सक्छ। स्वास्थ्य कर्मी सुरक्षित छैनन् भने उनीहरूले निरन्तर र गुणस्तरीय सेवा दिन सक्दैनन् होइन। हाम्रो अब स्वास्थ्य कर्मीको सुरक्षामा ध्यान दिनुपर्ने केही कुराहरू जस्तै अब अघि नै भने जस्तै गरेर सङ्क्रमणबाट आफूलाई पनि सुरक्षित हुनु पर्यो, सिरिन्जबाट, ब्लेडबाट, चोटबाट बच्नलाई चाहिँ हामीले सही तरिकाले डिस्पोज गर्नु पर्यो, सफा वातावरणमा काम गर्ने, अनि स्वास्थ्य कर्मीले आफ्नै पनि मानसिक स्वास्थ्यको नि ख्याल गर्नुपर्छ। लामो ड्युटी आवरपछि विश्राम चाहिन्छ र हाम्रो नियमित तालिम र ज्ञानमा पनि सहभागी लिने। त्यस्तै गरेर कार्यस्थलमा हिंसा र दुर्व्यवहारबाट चाहिँ सुरक्षाको चाहिँ व्यवस्था गर्नुपर्छ र नियमित खोपहरू लगाउने जस्तै हेपाटाइटिस र आफ्नै पनि नियमित स्वास्थ्य परीक्षण चाहिँ गर्न जरुरी छ।
अब स्वास्थ्य सेवा उपलब्ध गराउने स्वास्थ्य संस्थाको सुरक्षा लगायत बिरामीको आफन्तहरूले पनि त केही कुराहरूमा ध्यान दिनुपर्छ होला नि डाक्टर साहब?
कुनै पनि बिरामीलाई रोग लागेमा समयमै उपचारको लागि चाहिँ अस्पताल ल्याउनु पर्यो होइन। अनि त्यसमा स्वास्थ्य कर्मीको चाहिँ सल्लाह लिने। बिरामीलाई कुनै हानि सपोज केही गरेर बिरामीलाई हानि पुगेमा वा मृत्यु भएमा त्यसमा स्वास्थ्य कर्मीको लापरवाही, स्वास्थ्य कर्मीमाथि हातपात गर्ने, अस्पतालमा तोडफोड गर्ने जुन आज क्षतिपूर्ति माग गर्ने अहिलेको प्रचलनमा आएको छ, त्यो एकदमै गलत भइरहेको छ। अनि याद गर्नु होला कि स्वास्थ्य कर्मीले बिरामीको सधैँ हितका लागि आफ्नो ज्ञान र सिप प्रयोग गरेरै उपचारमा खटिरहन्छन् र हरेक रोगको चाहिँ आफ्नै प्रवृत्ति हुन्छ होइन। बिरामीको मृत्यु त घरमै पनि हुन सक्छन् नि, अस्पतालमा आएर मात्रै मृत्यु हुने त होइन। र अस्पतालमा मृत्यु भयो भन्दैमा स्वास्थ्य कर्मीको लापरवाही हुँदैनन्। स्वास्थ्य कर्मीको गल्ती नै छ भने पनि काउन्सिल जुन हाम्रो यहाँ आफ्नै परिषदहरू छ नि त, काउन्सिलले छानबिन गर्छ। अनि त्यो कारणले चाहिँ यो कुराहरू पनि याद गर्नुपर्छ।
अब बिरामी सुरक्षा दिवसको विषयमा अन्य केही कुरा भन्न बाँकी छ डाक्टर साहब?
यो विश्व बिरामी सुरक्षा दिवस हामीले चाहिँ हरेक वर्षको 17 सेप्टेम्बरबाट चाहिँ विगत 2019 देखि मनाउँदै आइरहेका छौँ र अहिले हामी यस सातौँ पटक मनाउन लागेका छौँ। र यो वर्षको नारा जन्मदेखि नै स्वास्थ्य सुरक्षाको सुनिश्चितता हो। र यसमा चाहिँ हरेक बाल बालिकाले चाहिँ जीवनको सुरुवातदेखि नै सुरक्षित र गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ पाउने अधिकार राख्छन्। तर नवजात र साना बाल बालिकाहरूको तीव्र विकास र विभिन्न रोगहरूको फरक ढाँचामा प्रस्तुतिको कारणले चाहिँ यो वर्गहरू उच्च जोखिममा हुन्छन्। बालबालिकाहरूले आफ्नो कुरा राख्न सक्दैनन् र आफ्नो लागि बोल्ने या निर्णय गर्न अभिभावक नै निर्भर हुनुपर्छ। यो सबै कारणहरूले गर्दा उमेर, आकार, स्वास्थ्य अवस्था र परिस्थिति अनुसार अनुकूलित सेवा नपाएमा उनीहरूलाई हानि पुग्ने सम्भावना अझ बढी छ र एक मात्र गल्ती वा हानिले पनि बालबालिकाको स्वास्थ्य र विकासमा जीवनभर असर पर्न सक्छ। तसर्थ यस वर्षको विषयवस्तु हाम्रो प्रत्येक नवजात शिशु र प्रत्येक बच्चाको लागि सुरक्षित हेरचाह छ र यसले स्वास्थ्य सेवामा बालबालिकाहरूलाई हुने रोक्न सक्ने हानिबाट जोगाउने तत्कालले चाहिँ यो आवश्यकतालाई जोड दिन्छ। र विश्वव्यापी स्वास्थ्य पहुँच, युनिभर्सल हेल्थ कभरेज र हामीले यो जुन दिगो विकास लक्ष्य 3.2 प्राप्त गर्न चाहिँ यो विषयवस्तु एकदमै आवश्यक छ। र हामीले चाहिँ बिरामी सुरक्षा कार्ययोजना 2024 देखि 2030 सम्मको कार्ययोजना पनि हामीले बनाएको छौँ। यसमा चाहिँ विभिन्न क्रियाकलापहरूसहित जिम्मेवार निकायहरू पनि तोकेका छौँ। र यो दिवसले चाहिँ अब हामीले बिरामी, परिवार, हेरचाहकर्ता, समुदाय, स्वास्थ्यकर्मी, स्वास्थ्य सेवा नेतृत्वकर्ता र नीति निर्माताहरूलाई बिरामीको सुरक्षाप्रति आफ्नो प्रतिबद्धता प्रदर्शन गर्न चाहिँ एकसाथ ल्याउँछ। बिरामी सुरक्षा दिवस मनाउनका लागि सदा चाहिँ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको समन्वयमा सबै सङ्घीय अस्पतालहरू, सम्पूर्ण प्रदेश र 753 पालिकाहरूमा चाहिँ हामीले नारा पोस्टरहरू सहित चाहिँ पत्राचार गरेका छौँ। अहिलेको समय सापेक्ष अनुसार अब जेनजीको आन्दोलनमा जति पनि शहीद हुनुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र जति पनि घाइते हुनुभएको छ उहाँहरूको लागि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
भर्खरै सुन्नुभयो स्वास्थ्य सेवा विभाग उपचारात्मक सेवा महाशाखाका मेडिकल अधिकृत डाक्टर शर्मिला प्रजापतिसँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित प्राविधिक साथी सुलोचना बज्राचार्य सहित टेकबहादुर ऐर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना
नमस्कार।
नमस्कार।